दर्शकवृन्द, फ्रान्समा राजनीतिक अस्थिरता चुलिँदै गएको छ। प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले पद सम्हालेको 27 दिनमै राजीनामा दिएपछि राष्ट्रपति इमानुएल म्याक्रोनको नेतृत्व सङ्कटमा परेको छ। प्रधानमन्त्री पद सम्हालेको केही घण्टामै नयाँ मन्त्री परिषद घोषणा गरेका लेकोर्नुले राजीनामा दिएका हुन्। राष्ट्रपति म्याक्रोनले उनको राजीनामा स्वीकार गरिसकेका छन्। लेकोर्नु यही सेप्टेम्बर 9 मा प्रधानमन्त्री नियुक्त भएका थिए, तर क्याबिनेट गठन लगत्तै उत्पन्न विवाद र संसदमा बहुमतको अभावका कारण उनले 6 अक्टोबरमै पद छाडेका हुन्। 13 महिनामै फ्रान्समा यो चौथो प्रधानमन्त्री परिवर्तन हो। उनका पूर्ववर्ती फ्रान्सवा बायरूले संसदबाट विश्वास मत नपाएपछि सेप्टेम्बरमै राजीनामा दिएका थिए। राष्ट्रपति म्याक्रोनका विश्वासपात्र मानिने 39 वर्षीय लेकोर्नु अघिल्ला सरकारमा रक्षा मन्त्री समेत रहेका थिए। संसद विघटनपछि म्याक्रोनले उनलाई नयाँ सुरुवातका रूपमा अघि सारेका थिए, तर घोषणापछि बनेका नयाँ मन्त्री परिषद उल्लेख्य परिवर्तन नदेखेपछि विपक्षी र आफ्नै गठबन्धनभित्र असन्तुष्टि बढेको थियो। आइतबार साँझ सार्वजनिक भएको मन्त्री परिषद सूचीमा म्याक्रोनका पूर्व अर्थमन्त्री ब्रुनो लेमेयरलाई रक्षा मन्त्री बनाइएको छ। यो निर्णयलाई लिएर राजनीतिक वृत्तमै तीव्र आलोचना भएपछि प्रधानमन्त्रीले राजीनामा दिएका बताइएको छ। लेकोर्नुको कार्यकाल आर्थिक सङ्कट व्यवस्थापन र खर्च कटौतीमा केन्द्रित हुने अपेक्षा गरिएको थियो, तर संसदमा कुनै पनि पक्षसँग स्पष्ट बहुमत नरहेका कारण नीति र बजेट पास गराउन असहज भइरहेको थियो। यही गतिरोधले प्रधानमन्त्रीहरूलाई टिक्न नसक्ने बनाएको छ। प्रधानमन्त्रीको राजीनामासँगै फ्रान्सको राजनीतिक सङ्कट थप चुलिएको छ। दक्षिणपन्थी नेत्री म्यारिन ल पेनले स्थिर सरकारको लागि संसद विघटन गरेर नयाँ चुनावको माग गरेकी छन्। उनले राष्ट्रपति म्याक्रोनलाई पदबाट राजीनामा दिन समेत आग्रह गरेकी छन्। वामपन्थी दल फ्रान्स अनबोर्ड एलएफआईले पनि म्याक्रोन स्वयंले पद छाड्नुपर्ने अडान लिएको छ, तर म्याक्रोनले सन् 2027 को राष्ट्रपति चुनावसम्म पद कायम रहने अडान दोहोर्याउँदै आएका छन्। फ्रान्समा अहिले सार्वजनिक खर्च कटौती, घाटा नियन्त्रण तथा पेन्सन सुधार जस्ता नीति कार्यान्वयनको प्रयास भइरहेका छन्, तर यिनै कदमका कारण जनआक्रोश बढेको छ। देशभर भइरहेका हडताल, प्रदर्शन र श्रमिक आन्दोलनले राजनीतिक वातावरण तनावपूर्ण बनाएको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।